Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
WorldLink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। माओवादी केन्द्र नेतृत्वको सरकार बनेको पनि 6 महिना पुरा भइसकेको छ। यो सरकार बन्दै गर्दा संविधानको स्वीकार्यता बढाउने र निर्वाचन गर्ने यो सरकारले प्रतिबद्धता जनाएको थियो र त्यही आधारमा सरकार निर्माण भएको थियो। यो 6 महिनाको बिचमा संविधान स्वीकार्यता बढाउने प्रक्रिया स्वरूप संविधान संशोधन विधेयक संसदमा टेबल त गरिएको छ, तर त्यसले थप एक खालको दलहरू बीच एक खालको झन गतिरोध बढेको छ। यतिखेर निर्वाचनको मिति घोषणाका सम्बन्धमा लिएर मधेसी मोर्चा र नेकपा एमालेको फरक धारणा रहँदै आएको छ। संविधान संशोधन विधेयक पारित नगराइकन गरिने निर्वाचनलाई अस्वीकार गर्ने मधेसी मोर्चाले बताउँदै आएको छ भने संविधान संशोधन विधेयक पारित भयो भने त्यसलाई नै अस्वीकार गर्ने र त्यसपछिको निर्वाचनलाई अस्वीकार गर्ने नेकपा एमाले लगायतका प्रतिपक्षी दलहरूले सङ्केत गर्दै आइरहेका छन्। यो गतिरोध अन्त्यको उपाय के हुन सक्छ र राजनीतिको भित्र के भइरहेको छ, आज हामी यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता एवं सांसद एवं सार्वजनिक लेखा समितिका सभापति डोर प्रसाद उपाध्याय र सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्ण। स्वागत छ कार्यक्रममा सबैजनालाई।
हजुर नमस्कार।
उपाध्यायजी, तपाईँबाटै सुरु गरौँ। अब यतिखेर तपाईँको दलको नेतृत्वको सरकारप्रति सबै सशङ्कित, नेपाली काङ्ग्रेस सशङ्कित, मधेसी मोर्चा सशङ्कित, एमालेको त पहिलेदेखि विरोध छँदै थियो, प्रमुख प्रतिपक्षी दल हो ऊ, संसदीय व्यवस्थामा उसको विरोध त रहने नै भयो होइन।
हजुर हजुर।
यो खालको परिस्थिति के भएको यो?
अब यो सशङ्कित भन्दा पनि अलिकति जो शक्तिसित बढी आशावादी हुन्छन् र त्यो शक्तिले आफ्नो समय सीमाभित्र त्यस प्रकारको प्रयास अलिकति भएन कि भन्ने हिसाबले अलिकति सशङ्कित भएको हुनसक्छ। तर अहिले मलाई चाहिँ त्यस्तो सबै प्रतिपक्षीको हैसियतले एमाले विरोध गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ। तर मलाई लाग्छ सहकार्यको हिसाबले पनि मधेसी मोर्चा लगायतका शक्तिहरूले अहिले त्यति धेरै सशङ्कित र आशङ्कित भएको अवस्था मैले भेट्टाएको छैन। हुनसक्छ अलिकति आशावादिताको हिसाबले अलिकति यो चाहिँ नजिकबाट रहेको शक्तिले अलिकति यो पहल बढाइदिएको भए हुन्थ्यो कि भन्ने उहाँहरूको शुभेच्छा होला भन्ने लाग्छ। यसलाई आशङ्कित र सशङ्कित भन्न मिल्दैन कि जस्तो लाग्छ।
तर यो 6 महिनामा जुन आधार अथवा जुन प्रतिबद्धताको आधारमा सरकार बनेको थियो, एउटा संविधानको स्वीकार्यता बढाउने, विशेष गरी मधेसी मोर्चालाई संविधानप्रति अपनत्वको महसुस गराउने र अर्को निर्वाचन घोषणा गर्ने भनेको थियो, दुवै गर्न सकेन सरकारले।
हजुर हजुर हजुर।
यस हिसाबले हेर्दा सरकार असफल ठहरियो।
अब होइन, यसलाई यही दुईटा कुराले माथि काम भएन भन्ने आधारमा सरकार असफल भयो भन्न मिल्दैन। पहिलो कुरा यो सरकार गठन भएदेखिकै प्रक्रियामा यो दिशातर्फ अगाडि बढ्यो कि बढेन भन्ने कुरा हामीले हेर्नुपर्छ। र मलाई लाग्छ नेकपा माओवादी केन्द्रको सरकारले नै धेरै शक्तिहरूको विरोधको बावजुद पनि जुन एउटा संविधान संशोधनको प्रस्ताव टेबल गरेको छ, यो सबै कुराले पनि के देखाउँछ भने माओवादी यी आधारभूत समस्याहरूप्रति चाहिँ निश्चित रूपमा चाहिँ एउटा गम्भीर छ र त्यो दिशातर्फ पहल गर्नुपर्छ भन्ने मान्यता यसले राख्छ। त्यही भएर नै यसले टेबल गरेको। त्यसो भएको हुनाले यो टेबल प्रक्रिया किन यो सबै फेरि माओवादीको हातमा मात्र छ भन्ने कुरा होइन। हामीले समग्र हाम्रो अहिलेको एउटा संसदको गणना पनि हामीले हेर्नुपर्ने हुन्छ। सबै प्रक्रिया हेर्दाखेरि माओवादी असफल भएको चाहिँ मिल्दैन, भन्न मिल्दैन।
ए, सफलै भएको छ भन्ने तपाईँको जिद्दी होइन त?
हजुर, अहिले त सफलै छ यो।
ए ल, सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्ण।
हजुर।
कर्णजी, यतिखेर सरकारप्रति तपाईँहरूको विश्वास घट्दै गयो हो?
होइन, विश्वास घट्नु र बढ्नु यो अलग प्रश्न हो। कुनै दिन माओवादी र हामी एउटै एजेन्डामा लडिराखेका थियौँ र कहिले माओवादी हामीलाई छोडेर हिँडे। अहिले माओवादीको सरकार हामीले बनाइदिया हौँ, जसमा काङ्ग्रेस पनि सम्मिलित छ। र हामीले के खोज्या हौँ भने, जुन कि आधार तपाईँले अघि नै भन्नुभयो, यो सरकारलाई हामीले मत किन दियौँ भन्ने कुराको तीन बुँदे आधारको साथमा दियौँ। तर अवस्था के छ भने हाम्रो दोस्रो नम्बरको बुँदामा अहिलेसम्म सम्पूर्ण काम फिनिस भइसकेका छैन, जस्तो कि मुद्दा फिर्ताको काम अझ बाँकी छ। अपाहिजहरूलाई अहिलेसम्म सहुलियत दिया छैन। शहीद सम्पूर्ण रूपबाट घोषणा गरेका छैन। केही काम भयो र केही दुई नम्बरको बुँदा जुन हामीसँग भएको थियो अझ पनि बाँकी छ। त्यसपछि एक नम्बरकै बुँदामा हामीले मूल रूपबाट के राखेका थियौँ भने यो संविधानसँग हाम्रो भएको असन्तुष्टिलाई कमसेकम बाउन्ड्रीलाई परिवर्तन गरौँ।